कोठा सर्न जरुरी भइसकेको छ। एकपल्ट साथीहरूलाई भनेर हेर न।
हस् बुवा।
40% कर्मचारीले खुवाएपछि अनि हामीले कसरी गर्न सकिन्छ काम?
काम त हुन्छ केटा हो, काम गर्न सकिन्छ, तर कामको स्तर चाहिँ।
तर दियो निभ्नुभन्दा अगाडि एकपटक ज्वाला बढाउँछ, त्यसले दुर्घटना पनि निम्ताउन सक्छ बाबु।
कुरा के भने नि सर, त्यो बागमती करिडोरमा अतिक्रमण गरेर बसेका मान्छेहरूको जग्गा जमिन कारोबार अन्त पनि छ भन्ने सुन्नमा आएको छ र त्यस्तो व्यक्तिहरूको कारणले गर्दाखेरि हाम्रो बागमती सरसफाइमा र पुनर्निर्माणको कामहरूमा धेरै बाधा अड्चन आइरहेको छ।
अब म पनि नयाँ रणनीति लिएर अगाडि बढ्छु।
डिआइजी साहबले हामीसँग भेट्न खोज्नु भएको छ अरे। सबैलाई खबर गरेर कहिले भेट्ने सूचना दिनु भन्नुभएको छ।
ए ल ल ल, सरी शिव, म रुम सर्न भनेर सामानहरू प्याकिङ गर्दै थिएँ।
दादा, त्यो अर्चनाले बस्ती छोड्न थालेपछि अरू दुई चारजनाले पनि कोठा खोज्न थालेका छन् रे।
जो जहाँसुकै जाउँ, हामीलाई कुनै मतलब भएन।
दादा, यहाँ घर भएकोले भन्दा कोठामा बस्नेहरूले हाम्रो पार्टीको काममा सहयोग गरेका छन् कि?
त्यो त हो, तर पुरानो पार्टीले हामीलाई खासै वास्ता गरेको छैन, त्यसैले नयाँ पार्टीमा कुरा भइरहेको छ।
फेरि नयाँ पार्टी प्रवेश गर्ने त दा?
पहिला बस। नगरिकन भएन केटा हो, एउटा पार्टी हाम्रो लागि ब्याकफोर्स हुनु जरुरी छ। त्यो राधेश्यामले अहिले नयाँ पार्टी खोलेको छ, त्यसलाई हामी जस्ता युवाको आवश्यकता छ र हामीलाई तिनीहरूको सहयोग। कुरा लगभग भइसकेको छ। एउटा सानो कार्यक्रमको आयोजना गरेर टीका लगाएर पार्टी प्रवेश गर्ने योजना छ। त्यो दिन अरूलाई पनि पहिलाको पार्टी परित्याग गरेर नयाँ पार्टीमा प्रवेश गराउनुपर्छ। तिमीहरू पनि बस्तीमा गएर यसो हल्ला गर्दै गर्नु नि फेरि।
भइहाल्छ नि दा। अनि के त्यो नयाँ पार्टीले हाम्रो बस्ती भत्काउन त दिँदैन नि?
मैले उठाएको मुख्य कुरा नै यही हो, तपाईँ ढुक्क हुनुहोस् भनेका छन्। अझै केही समय पछाडि यो जग्गा हाम्रै नाममा दर्ता गर्ने गरी काम अगाडि बढाउँछौँ भनेका छन्। हेर्दै जाऊ केटा हो, अब के हुन्छ।
दादा, तर त्यो अर्चना
भयो, त्यसको नाम नलिई। यहाँ समस्या त्यसको होइन, त्यो रञ्जित र विक्रमको। तिनीहरूलाई तलाउने कसरी? मलाई यहाँ टेन्सन भइसक्यो।
अब भने चाहिँ तल लाग्छ कि त्यो बिलेन?
खै हेरौँ अब के हुन्छ।
मलाई त सुध्रेला जस्तो लाग्दैन त्यो।
सुन्दा?
अबुई सुन्दा।
आइज बस।
हाई शिव।
हाई।
कहिले आइस सुन्दा अन्त?
आजै आएको।
अनि आमालाई कस्तो छ नि?
ठिकै हुनुहुन्छ।
खासमा नि तपाईँहरू दुईजनालाई सरप्राइज दिनलाई सुन्ताको कुरा हामीले भन्दै नभनेको। यसले त अघि नै फोन गर्न खोज्दै थिएँ, मैले जबरजस्ती फोन गर्न नदिएको।
के हो के तिमी? न एक कल फोन छ, त्यत्तिकै हरायो त। कति ट्राई गरेँ, फोन पनि लाग्दैन तिम्रो।
अँ हेर न, मम्मी बिरामी हुनुभएर घरबाट एक्कासी कल आयो। मैले त कसैलाई खबरै गर्न पाइनँ। बाटोमा जाँदा जाँदै सुरक्षाले चाहिँ फोन गरेको थियो, उसँग चाहिँ कुरा गर्न पाएँ। घरमा गएपछि त नेटवर्कै टिप्दैन।
ओके, अब हामी कामको कुरा गरौँ। हाम्रो कुरालाई डिआइजी साहबले पोजिटिभ दिनुभएको छ भन्दै हुन्थ्यो विक्रम सरले।
ए हो र, राम्रो भएछ त।
दाइ, सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, किन र?
किन हुनु नि, तपाईँले आफ्नो घरमा कोठा मिलाइदिनु भयो नि त, त्यसैले।
ए बल्ल पो बुझेँ त। अनि अब डिआइजी साहबलाई भेट्न कहिले जाने भयो त?
जति सक्दो चाँडो जाउँ न, हुन्न?
त्यसो भए किन ढिला गर्ने त, भोलि नै भेट्ने भनेर म विक्रम सरलाई फोन गरौँ त।
हुन्छ हुन्छ।
ल, विक्रम सरकै फोन आयो। हेलो सर, नमस्कार।
नमस्कार। अनि मैले तिमीलाई किन फोन गरेको भने नि, भोलि अफिसमा आयोजना प्रमुखले बागमतीको सन्दर्भमा जोडिएका आगामी योजना र वर्तमानमा भएका कामहरूको बारेमा जानकारी दिन सबैलाई बोलाउनु भएछ। त्यही भएर तिमीहरू पनि 11 बजे आउनु ल।
हुन्छ सर, म सबैलाई भन्छु। अनि डिआइजी साहबलाई कहिले भेट्ने त फेरि?
ए, मिटिङ सकेपछि सल्लाह गरौँला नि।
हस् सर, हुन्छ सर।
के भन्नुभयो विक्रम सरले?
भोलि हामी सबैजनालाई अफिसमा भेट्न बोलाउनु भएको छ।
के को लागि होला?
खै त्यो त भोलि त्यहीँ भेटेपछि नै थाहा होला। ए बुवा आइपुग्नु भयो?
आए छोरी,
बुवा
कता कता मेरो मनमा शङ्का उब्जिरहेछ छोरी।
किन र बुवा, के भयो र, कस्तो शङ्का?
रञ्जितले तिमीहरूलाई सहयोग गर्न थालेपछि ऊ बिलेनको आँखाको तारो भएको छ। त्यसमाथि झन् हामी रञ्जित बाबुको घरमा कोठा सरेर आयौँ। यो कुरो पक्कै पनि बिलेनलाई मन पर्दैन। अनि हाम्रो कारणले उनीहरू दुईजना बिचको दुश्मनीको खाडल झन् गहिरिने पो हो कि?
धेरै नसोच्नुहोस् बुवा, त्यो भिलेनले रञ्जित दालाई केही पनि गर्न सक्दैन।
त्यो मूर्ख छ नानी, मूर्खको केही भर हुँदैन।
भिलेन मूर्ख छ म मान्छु बुवा, तर त्यो भिलेनले त्यति धेरै आँट गर्न सक्छ जस्तो मलाई लाग्दैन।
जब मान्छेको मनमा श्रीहरि हुँदैनन् तब त्यो राक्षस बन्छ र भिलेनको मनमा श्रीहरि छैन। अलि विचार गरेर काम गर है। अनि भोलि के छ र तिम्रो त्यस्तो काम?
भोलि विक्रम सरले हामी सबैजनालाई अफिसमा बोलाउनु भएको छ बुवा, त्यही जान लागिरहेको।
ए
किन र बुवा, भोलि केही काम थियो र?
त्यस्तो जरुरी त होइन छोरी। भोलि मेरो एउटा सानो काम थियो, तिमीले भ्यायौ भने यसो दोकानमा बसिदिन्छौ कि भनेर।
ला बुवा, अघि नै विक्रम सरलाई आउँछु भनेर भनिदिइसकेँ मैले।
केही छैन छोरी, तिमी आफ्नो काममा जाऊ है।
ल हस् बुवा।
नमस्ते सर।
नमस्कार।
नमस्कार सर।
मैले पहिले पनि हजुरसँग कुरा गरेको थिएँ नि, उहाँहरू नै हो।
ए, उहाँहरूको विषयमा त विक्रमजीले धेरै कुरा राखिसक्नु भएको छ। हामीले बागमतीले चाहिँ धेरै राम्रो राम्रो कामहरू गरेका छन्। जस्तै चाहिँ प्रशोधन केन्द्र केही वर्ष पहिला बनाएको थियो भने अहिले हामीले बागमतीमा धेरै पानी बगाउन ड्याम धाप भन्छौँ हामीले, जुन चाहिँ सुन्दरी जलमाथि छ, त्यहाँ चाहिँ हामीले ठुलो ड्याम बनाउँदैछौँ। सँगसँगै हामीले गोकर्णदेखि यो तिलगङ्गासम्मलाई 7 किलोमिटर ब्युटिफिकेसन भनेर कार्यक्रम राखेका छौँ, जसमा चाहिँ बागमतीको दायाँ बायाँ चाहिँ बगैँचाहरू गार्डन हुन्छ, त्यसपछि साइकल ट्र्याक हुन्छ, मान्छे हिँड्ने फुटपाथ हुन्छ अनि बाटो हुन्छ। हेर्दाखेरि अति नै रमणीय हुन्छ। तिलगङ्गाभन्दा तल पनि यहाँहरूले देख्न सक्नुहुन्छ, अहिले पनि कोरिडोरमा राम्रो बाटोहरू बनिरहेको छ, कामहरू अति राम्रो भइरहेछन्।
धेरै राम्रो कुरा सुन्न पाएँ सर हजुरबाट। अब यसरी हजुरले भने जस्तै कामहरू हुने हो भने त बागमती सोचे जस्तो हुनलाई त धेरै समय नै लाग्दैन नि, होइन सर?
हो त, तपाईँहरू विश्वस्त हुनुहोस्, हामी सबै काम समयमै सम्पन्न गर्छौँ।
ए साँच्ची एउटा कुरा सर, हजुरहरू पिकनिक जाने भनेको थियो नि, धापमा हो कि कहाँ हो? अनि हामीलाई पनि त्यो पिकनिकमा समेट्नु भए राम्रो हुन्थ्यो कि सर?
भइहाल्छ नि विक्रमजी, तपाईँहरूलाई पनि पिकनिकमा सहभागी गराउँला नि। र म भाइहरूलाई भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी बागमती अधिकार सम्पन्न बागमतीले राम्रो काम गर्छ भन्ने कुरोमा यहाँहरूलाई म विश्वस्त चाहिँ तुल्याउन चाहन्छु।
हस् त सर, अहिले जान्छौँ पनि हामी।
हस् त, आजलाई यति नै। यहाँहरू आइदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार।
नमस्कार।
हाम्रो यो पार्टी जनताको पार्टी हो, तपाईहरूको पार्टी हो, सम्पूर्ण नेपाल र नेपालीको पार्टी हो। म यो पार्टीमा रहनुभन्दा पहिले अर्को कुनै पार्टीमा थिएँ, जुन पार्टीले सीमाको सुरक्षा गर्न सकेन, सम्पूर्ण नेपाल र नेपालीको सुरक्षा गर्न सकेन, तपाईहरूलाई हक अधिकार दिन सकेन। त्यसैले म र मेरा केही साथीहरू मिलेर तपाईहरूको हक अधिकारको सुनिश्चित गर्नको लागि एउटा स्वच्छ पार्टीको स्थापना गरेका छौँ। आज म धेरै खुसी छु बिलेन दाहाल जस्ता युवा व्यवसायी तथा समाजसेवी व्यक्तित्वलाई पार्टी प्रवेश गराउन पाउँदा। त्यसैले आउनुहोस्, उहाँको स्वागतको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो देशलाई यस्तै युवाको खाँचो छ। ताली बिलेन दाहाल की, बिलेन दाहाल की।
हो र दाइ?
भनेपछि बिलेनले पहिलेको पार्टी छोडेर नयाँ पार्टी प्रवेश गरे होइन त?
विनाशकाले विपरीत बुद्धि भनेको यस्तै हो। बिलेनले आफ्नो सोच परिवर्तन गर्नु पर्थ्यो, तर अफसोस उसले पार्टी परिवर्तन गर्यो।
एक ठाउँबाट स्वार्थ पुरा नभएर अर्को ठाउँमा गएर स्वार्थ पुरा गर्न खोज्ने मानवीय सोच नै हो नि, होइन र अर्चना?
त्यो त हो नि।
होला, तर कहिलेकाहीँ आफू र आफ्नो स्वार्थभन्दा माथि उठेर सोच्नुपर्छ। बल्ल त्यो पो मानवता हो त। आफ्नो मात्र स्वार्थ हेर्ने त पछि छोरा भइहाल्यो नि।
ठिक भन्यो रञ्जितले।
अनि के नयाँ पार्टीमा लागेपछि बिलेनले त्यो बस्ती छोड्नु पर्दैन र?
त्यो ठाउँ खाली गर्नु बाहेक कुनै विकल्प नै छैन सुरक्षा। राधेश्याम आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ, त्यसैले त बिलेनलाई आफ्नो पार्टी प्रवेश गराएको हो। अब रहेको कुरा स्वार्थ पुरा गर्ने सवालमा राधेश्याम भन्दा नि बिलेन निकै कदम अगाडि छ हेर।
बागमती करिडोरको बस्ती हटाउन बिलेनको पार्टी प्रवेशले कति हामीलाई असहज त बनाउने होइन?
अह, असहज केही हुँदैन। सत्यको जित एक दिन निश्चित छ हेर शिव।
दाई, मलाई कता कता बिलेनले तपाईँसँगको दुश्मनीको सोच फराकिलो पार्दै गइरहेको जस्तो लाग्छ। कतै बिलेनले तपाईँमाथि।
तिमी ढुक्क हो अर्चना, त्यसले केही गर्न सक्दैन। यदि त्यसले त्यसो गर्यो भने नि त्यो बिलेनको पतन झन् चाँडो हुन्छ। म पहिलो बार कसैलाई गर्दिनँ र वारको जवाब दिन मैले पनि राम्ररी जानेको छु। भन्छ नि, जाइपटक गर्ने झिकी पटक नगर्ने।
आज यो पार्टी मेरो तर्फबाट बिलेनलाई स्वागत छ।
धन्यवाद नेताज्यू, तर मेरो शर्तहरू त याद छ होला नि।
त्यसको लागि केही चिन्तै लिनु पर्दैन। यो राधेश्यामको बोली र बन्दुकको गोली निक्लेपछि सकियो। बरु अब यो बस्तीमा बस्ने सबैलाई हाम्रो पार्टीको सदस्य त बनाउन लाउनु पर्यो।
नेताज्यू, बस्तीको राजा बिलेन दा जहाँ, बस्तीको पर्दा त्यहाँ। तपाईँ ढुक्क आउनुहोस्।
बिलेन दाले भनेपछि कसले मान्दैन, सबले मान्छ।
कुरो चाहिँ ठिकै हो नेताजी। हाम्रो बिलेनजीले भनेको जस्तै समस्या हाम्रो समाधान हुनु पर्यो है।
त्यो त भइहाल्छ नि।
राधेश्याम नेताजीको जय, राधेश्याम नेताजीको जय, राधेश्याम नेताजीको जय,
बिलेन राजा की जय, बिलेन राजा की
जय। यस्तो गर्ने बेला अलि भएको छैन केटा हो। ए केटा गीत गन्का
भयो भयो, अरूलाई डिस्टर्ब हुन सक्छ।
तेरी नेताजी, यो बस्तीको राजा हो म, राजा। राजा खुसी हुँदा प्रजालाई के को डिस्टर्ब? ओए केटा ठुलो बार।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।